हेलो साथीहरू, गुड मर्निङ। यतिखेर बिहानको 8 बजेको छ। म चाहिँ आज बिहान 8 बजीसम्म नै सुतेँ अनि अहिले चाहिँ बाहिर जानु छ। त्योभन्दा पहिले भोक लाग्छ, केही बनाएर खान्छु। ब्रेकफास्टमा एउटा परौठा अन्डा खानु पर्यो। दाइ सुत्नु भएको छ, दाइलाई पनि बनाइदिन्छु र दुईजना मिलेर खान्छौँ अनि म निस्किन्छु। दिनभरको काम हानेर अनि अहिले चाहिँ घर जाँदाखेरि मेरो हालत यस्तो भएको छ। अनि आज चाहिँ एउटा मोबाइल रिटर्न गर्नुपर्ने छ। रिटर्न भन्दा पनि अस्ति एउटा मोबाइल भेटेको थिएँ बरुट स्टेसनमा अर्ली इन the morning, जब म काममा जाँदै थिएँ। यस्तै काममा आउने बेला चाहिँ बिहान स्टेसनमा भेटेको थिएँ। अनि त्यो मोबाइलमा चाहिँ म फोन वेट गरेर बसिरहेको थिएँ। आज 3-4 दिन भइसक्यो। सो गएर अब आज त्यो मान्छेलाई मैले मोबाइल रिटर्न गर्नेवाला छु। यतिखेर घर आइपुगेँ, अब फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु। त्यसपछि त्यो मान्छेले कल गरेको छ कि छैन त्यो मान्छेलाई चाहिँ मोबाइल रिटर्न गर्छु। यसरी फोन मैले चार्जमा पनि राखिदिएको थिएँ, सायद चार्ज फुल भयो होला। चार्ज फुल भएको छ। अनि यहाँ मेसेज के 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 छ, तर मैले लकले गर्दा केही पनि गर्न मिल्दैन। सो यसमा चाहिँ फोटो पनि छ दुईजनाको। एनिवे साथी, यो आइफोन 12 जस्तो लागिरहेको छ। अनि यो फोन रिटर्न गरिदिन्छु। अनि मैले सोचिरहेको छु यो फोन रिटर्न गर्दाखेरि यसको लक खोलेर तैँले देखा अनि लक भनेर उसलाई भन्छु। अनि प्लस अर्को कुरा के छ भने नि, यसमा दुईजना कपालको फोटो छ। मलाई चाहिँ यो केटीको फोन जस्तो लागिरहेको थियो, तर हिजो कल गर्दा चाहिँ मेरो फोन हो भनेर केटाले मलाई कल गरेको थियो। एनिवे, तर मैले चाहिँ उसलाई ट्राई चाहिँ गर्छु एकचोटि। त्यत्तिकै म चाहन्न कि यो मोबाइल अरू कसैको हातमा जाओस्। सो let's see, म फोन चाहिँ वेट गर्छु। त्योभन्दा पहिले चाहिँ म चाहिँ फ्रेस हुनुपर्छ। कामले थकित भएर झुर भएको छु, पहिले चाहिँ म गेट रेडी हुनुपर्छ। शहर में तुम जैसे दीवाने हजार होंगे। गाना गाउन मन लाग्छ तर भोइस छैन मसँग। त्यो स्किन केयर टाइपको चाहिँ केही पनि छैन साथीहरू। अब म चाहिँ यति नै हो, मैले यस्तो खालको एउटा यस्तो क्रिम लाउने गर्छु। दिनभर काम गऱ्यो, नुहाइधुवाइ गऱ्यो, अनि एउटा यो लायो, बस त्यति हो मैले लाउने, अरू केही पनि लाउँदैन। एकदमै सिम्पल, एकदम सिम्पल। उसको फोन चाहिँ अहिले मसित नै छ। अनि उसलाई मैले मेरो लोकेसन दिएर यहाँ बोलाएको छु। ऊ आएपछि उसलाई मैले यो फोन ह्यान्ड आउट गर्ने प्लान गरेको छु। ओइ कम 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 कम, अरे
जो भएको मेरो पैसा कमाएको जति यही मान्छेलाई खुवाउँदा सकिसकेको छ। कम्तीमा पनि उसको $30 मात्र महिनामा उठ्छ।
खोइ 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 खोइ, ल ल ल ल, के के के, ल ल ल ल, अब साँचो कुरा गरौँ।
अनि भएको पैसाहरूले मैले यसो गुड होइन थुप्रैबाट भएको पैसाले
हिसाब किताब यहीँ छ, दुधको दुध पानीको पानी अब छुट्याउँछु मैले यहाँ।
हिसाब किताब होइन पानीका पानी छुट्याउँछु।
फ्रीमा बसाएको छु, खाना दिएको छु, ओनर हुँ म जे भए पनि।
मैले मेरो मजाले खानु लाउनु मैले किनेकोले उसले अगाइरहेछ।
अनि यो
जे होस् यो पेट त्यत्तिकै लागेको होइन क्या, यो पेट त्यत्तिकै लागेको होइन, राईको पैसाले बदनाम गरिदिन्छु जान्नु।
त्यत्तिकै काम हुन्न, मसँग आउने, न्यु खोज्ने, अर्काको रिस मसँग पोख्न आउने।
ठुलो बदनाम।
ठुलो मान्छे अलि सहनशील हुनुपर्छ कि। म सानो मान्छे हुँ, 35-34 वर्षको मान्छेले अलि सहनशील हुने होइन।
दाजु के छ नि हेर्नु त, दाजु को जस्तो दाजु, दाजु त म यसो गर्लफ्रेन्ड भेट्नु भनेर जाँदै थिएँ।
हाम्रो यत्तिको चाहिँ भइरहन्छ। कहाँ जान लाग्नुभयो? कहाँ जानु? ए हो, अनि नेपालको भाउजूलाई के गर्ने?
तिम्रो गर्लफ्रेन्ड अघि उता देखिरहेको थिएँ मैले होइन,
म यो कुरै नगर, यो त काटिदिन्छु म।
त्यो उता गर्लफ्रेन्ड मैले भेटेँ होइन।
आवाज जे पनि बोले। कहाँ म भर्खर आएको थिएँ, तपाईँभन्दा 5 मिनट अगाडि घरमा आएको।
कहाँ थियौ तिमी, कहाँ थियौ भन न। ल नखिच अब, के खिच्छौ यार, तिम्रो गर्लफ्रेन्ड पनि पर भेटिहाल्छ।
कहाँ जान लाग्नुभयो भन्नु न? नाइ त्यो कति गर्लफ्रेन्डको कुरा,
अब म त्यही भन्नु, तिमीले खिच्यौ कि तिम्रो
म पनि गाना बिगार्दिनँ नि।
के थियो तिम्रो गर्लफ्रेन्डको के हो?
ऊ साथीहरू, उहाँ चाहिँ गाएको, यहाँ पुरा सेटअप छ। ल हेर्नुहोस्, यहाँ सेटअप छ, यस्तो बबाल सेटअप छ यो होइन सेटअप छ।
नदेखाउन है,
यहाँनिर सुत्ने, यहाँ उठ्ने, ट्याक्क बिहान उठ्ने बित्तिकै एउटा गाना
रियाज गर्ने होइन।
रियाज गर्ने। यता यता दाइ एउटा गाना गाइदिनु न।
गर न तिमी कस्तो
ल गायो।
मुक्लिन पहाडी तरेर गण्डकी लड्के जो बन्देऊ खै ए के पो छोड्यो छोड्यो अर्को अर्को त्यो चाहिँ डिलिट गर न, त्यो चाहिँ
ल एउटा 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 ल अर्को अर्को म गर्छु पछि। तेरा तेरा जिक्र हो रहा है दाइ दाइ
डिलिट गर न, त्यो केपी ओली गाउन डिलिट गर न त्यो।
छिटो, तेरा जिक्र हो रहा है। ल दाइ हो यो दाम।
तेरा जिक्र हो रहा है, तेरा जिक्र हो रहा है, इबादत की तरह तुझे याद कर लिया है, आयत की तरह।
ल दामी दामी दामी। अब जता मरे पनि हुन्छ, हामी बिच यतिको मजाक चलिरहेको हुन्छ, यस्तै छ। के गर्ने, यस्ता गरिबहरूसँग सङ्गत गर्नु परेको छ यहाँ मैले।
चाबी कहाँ राख्यो?
यो चाबी मेरो छुने पनि होइन, यो चाबी कस्तो हो र?
मेरो चाबी तिमीले गर्दाखेरि कहाँ हराइयो?
मैले के गरेँ?
हिँड्ने बेलामा गीत गाउन लाएर के गरेर अनि भर्खर निकालेको हेर।
गरिबको फेस यस्तो हुन्छ साथीहरू।
मेरैबाट डलर कमाउने पऱ्यो क्या मेरो यो देखाए।
यो जसको फोन हो नि ऊ चाहिँ अहिले यहाँ मेरो लोकेसनमा आइसकेको छ। मैले कल पाइसकेको छु, म एकछिन गएर उसलाई खोज्नुपर्छ। उसको फोनमा भएको यो फोटोले गर्दा म उसलाई चिन्नेवाला छु। उसँग मोबाइल छैन, ऊ चाहिँ मेरो लोकेसनमा आएको छ अरे। सो म एकचोटि तल जान्छु, उसलाई खोज्छु, यो फोन दिन्छु, अनि उसले चाहिँ के फिल गरेको रहेछ यसो सोध्छु पनि। तल जाऊँ।
Is it the blue phone?
Yeah, phone, about the phone.
Oh yeah, that's one.
Are you the guy?
Yeah.
Do you know where did you lost this?
Yeah, I lost it at Burwood.
But where?
Platform 5, platform 3,
Platform 3 or 5?
5,
What time?
Probably 6.
Have a look your phone. Just open, like you put passport and open it. Yeah, okay. You work in construction?
All right, thanks. I'm actually in the railway. I'm in the metro line.
Railway?
Yeah.
How long you been here?
4 years now.
4 years.
Yeah.
It's long, bro.
Yeah, it's a
So
long time, but
how are you feeling now, bro?
I'm actually relieved, bro. Thank you so much, bro.
Bro, it's okay, bro. Like, you know, I found like 4 or 5 days ago, right?
Yeah,
There was nobody. There was nobody. And then, yeah, I was trying to give someone like the owner, like, you know, like,
yeah, no one around. I thought you were gonna give it to them, the officers or something.
oh, no, no, no. Like there was nobody. Even the railway staff, I didn't see them.
Yeah,
And then I put in my bag, and then I went in my work and came back, and then just, I didn't check for 2 days.
yeah, exactly.
I didn't check for 2 days. And then suddenly I remember, oh, there is a mobile phone which I found. And then I check it, and then open the yeah, I opened the mode.
Yeah, airplane mode. I was calling.
It was on the flight mode, right?
Yeah, it was on flight mode.
Yeah, so, and then I was waiting for the call, and it was late night, and sleep 2 days again is spent. And later on, I got the phone from the one guy, and then I told him, hey, I found the phone. This is that your boss?
Yeah, that was my boss. Yeah, he called you.
Oh yeah, okay. You work in the railway?
Yeah.
Okay, bro. Good luck.
All right, bro. Thanks, bro. I appreciate it.
Yeah, no worries, bro.
All good, bro.
Yeah, it's okay. Yeah. See you, bro.
Thanks so much, bro.
Yeah.
Cheers, bro.
Yeah, chill. अनि यो फोन चाहिँ मैले प्लेटफर्म नम्बर 5 बरुमा भेटेको थिएँ। बिहान 5:45 भएको टाइम थियो सायद। त्यतिखेर त्यहाँ कोही पनि थिएन, भर्खरै सायद ट्रेन छुटेको थियो, सबै मान्छे गए र अर्को ट्रेन क्याच गर्नको लागि म त्यहाँ 5 मिनटको ट्रेन थियो, म त्यहाँ पुगेँ र त्यो फोन देखेँ। कोही पनि मान्छे भेटिनँ, ब्यागमा हालेँ अनि काममा गएँ। कामबाट आएँ, ध्यान भएन, बिर्सेछु के अरे, आफ्नो ग्रोसरी के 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 खाना पकाउने टेकवे गर्ने ठिक्क भोलि कामको लागि, अनि मोबाइल समातेर मजाले बसेँ। त्यो दिन बिर्सेँ, अर्को दिन याद भयो अनि यो फोन चाहिँ मोडमा रहेछ, मोड अन गरेँ। मोड अन गरिसकेपछि कल वेटिङ गरेँ, कल आएन। त्यसपछि म त्यो दिन पनि सुतेँ। अर्को दिन कल आयो। कल आइसकेपछि यो मोबाइल मैले भेटेको छु अनि यो मोबाइल चाहिँ यो मोबाइल ओनरलाई भनिदिएँ, तैँले चिन्छस् भने उसलाई भनिदिएँ र यो फोन लिन आइज भनेर मैले मेसेज छोडेँ र एकदम खुसी लाग्यो। मेन कुरा के छ भने नि साथीहरू, यो कुरामा मलाई के कुराले इन्फ्लुएन्स गरेको जस्तो फिल हुन्छ भने लास्ट टाइममा मैले चाहिँ मेरो होल डकुमेन्ट जुन मेरो कलेजको डकुमेन्टदेखि त्यसमा चाहिँ पैसाहरू थियो, मैले हराएको थिएँ। तर त्यो मान्छेले मलाई सबै मेरो पैसा पनि नतानेर जस्ताको त्यस्तै सामान रिटर्न गराएको थियो। त्यो कुराले मलाई मोटिभेट गराएको थियो। त्यो कुरा आज मैले अरू कसैलाई लाइक हुन्छ नि त्यो रिटर्न गर्न पाए जस्तो भयो। सो यस्तो पोजिटिभ कुरालाई चाहिँ मेरो च्यानलबाट मैले देखाउन पाएकोमा एकदमै खुसी पनि लागेको छ। सो एनिवे साथीहरू होइन, सो अब चाहिँ खाना बनाउनुपर्छ, खानुपर्छ, भोलिको तयारी चाहिँ अब गर्नुपर्छ। भोक पनि लागेको छ, पहिले पेट पूजा त्यसपछि अरू पूजा गर्नुपर्छ साथीहरू। So bye bye.